अहिले हामी नेपालमा चाहिँ के देख्छौँ भनेदेखि हाम्रो प्राकृतिक स्रोत हेरौँ अथवा हाम्रो 6000 भन्दा बढी खोला नालाहरू हेरौँ, जस्तै संसारको सबभन्दा उच्च हिमालहरू जसमा चाहिँ हिउँ छ र जसले चाहिँ हाम्रो झन्डै मानव जातको एक तिहाई मानिसहरूलाई त पानी चाहिँ नेपालबाट बग्छ। यी सबै कुराहरू हामीसँग हुँदाहुँदै पनि अहिले हामीले चाहिँ गरिबीको महसुस अथवा कानुनी राज्य चाहिँ नभएको महसुस अथवा यो देशमा चाहिँ बस्नु हुँदैन, जति हुन्छ त्यति छिटो चाहिँ बाहिर जानुपर्छ भन्ने यी कुराहरू चाहिँ हामी सबै ठाउँमा देखिरहेका छौँ। अब सबै नेपालीहरू हामी परिवर्तन चाहन्छौँ र परिवर्तन गर्ने तरिकाहरू पनि हामीले धेरै अपनाएका छौँ। जस्तै उदाहरणको लागि संविधान लेख्ने, संविधान भनेको साह्रै महत्त्वपूर्ण चिज हो, किनभने जस्तै हाम्रो सडक बाहिर हेऱ्यौँ अथवा कुनै पनि गाउँमा हेऱ्यौँ र त्यहाँ बाटो किन पुगेको छैन, पोहोर किन उठेको छैन अथवा बत्ती किन पुगेको छैन भनेर भन्दाखेरि त्यहाँ चाहिँ स्थानीय निकाय छैन अथवा सरकारले राम्रोसँग काम गरेको छैन। र फेरि स्थानीय निकाय किन छैन भन्दाखेरि त्यहाँ चाहिँ संविधान नभएकोले चुनाव गर्न नसकिएको, यस्तो कारणहरू हामी देख्छौँ। अब यी परिवर्तनहरू हामी साँच्चै चाहेको हो भने हाम्रो आफ्नो सोचाइ चाहिँ के हुनु पर्यो भने परिवर्तनको लागि हामी सबै नेपाली एक हुनु चाहिँ एकदमै जरुरी छ। अहिले हामी जुन नेपालमा धेरै खालको भनौँ न यो समस्याहरू अथवा जटिलताहरू हामी देख्दैछौँ, तर नेपाल चाहिँ सधैँ यस्तो खालको चाहिँ थिएन। जस्तै 7औं शताब्दीको नेपाल हामीले परिकल्पना गर्यौँ भने टिबेटमा चाहिँ स्रङचुङ गम्पोको शासनकाल थियो र त्यति बेला चाहिँ बुद्धिज्म जुन धर्म हो त्यसले चाहिँ टिबेटमा शान्ति ल्याउँछ भनेर भ्रिकुटी चाहिँ टिबेटमा गएर 7औं शताब्दीमा बुद्धिज्म चाहिँ टिबेटमा लगेको हाम्रो इतिहास छ। त्यस्तै गरेर चीनमा कुबलाई खानले 13औं शताब्दीमा जब शासन गर्थ्यो त्यति बेला उसको आफ्नो राजधानी बनाउनलाई अर्नीको नेतृत्वमा नेपाली कलाकारहरू गएर चीनको बादशाहको चाहिँ राजधानी बनाएको हामीसँग चाहिँ तथ्याङ्क छ। भनेपछि यो देश अहिले आएर चाहिँ यस्तो खालको समस्या जहाँ चाहिँ बत्ती नभएको, पानी नभएको, कानुनी शासन नभएको, यी सबै किन भयो भनेर हामीले विश्लेषण गर्दाखेरि एउटा चिज के पाउँछौँ भने हामी नेपालीहरू एकदमै विभाजित छौँ। र विभाजित के कारणले भन्दाखेरि जस्तै अहिले हालसालै आएको जुन राजनीतिक जुन परिवेश छ त्यसले चाहिँ कसैलाई पहाडिया, कसैलाई तरियाको, कसैलाई चाहिँ नेवार, कसैलाई चाहिँ बाहुन, यसरी हामीले छुटाउन थाल्यौँ। र अहिले देशमा जुन हाम्रो समस्याहरू छन् ती समस्याहरू समाधान चाहिँ गर्न सकिन्छ, तर एकदमै हामीले सबैले के बुझ्नु जरुरी छ भने त्यो समाधान गर्नको लागि नेपालीहरू चाहिँ एक हुनैपर्छ। यो देशको इतिहास अलिकति निहालेर हेर्ने हो भने हाम्रो परिस्थिति चाहिँ सधैँ त्यस्तो थिएन। जस्तै उदाहरणको लागि जस्तै हामी पाटन दरबार क्षेत्रमा हामी गयौँ भने एकदम सुन्दर एउटा चाहिँ नेवारी शैलीको चाहिँ दरबार देख्छौँ। तर त्यसमा हामीले के बुझ्नु जरुरी छ भने पाटन दरबार स्क्वेयर बन्दाखेरि अमेरिका भन्ने देशै नभएको, तर आज त्यसको लागि चाहिँ मर्मत गर्नलाई चाहिँ अमेरिकासँग सहयोग माग्नुपर्ने यो के भएको भनेर हामीले चाहिँ सोच्नै पर्ने हुन्छ। अब दोस्रो कुरा, जस्तै आज हामी बाल मजदुरको कुरा गर्छौँ अथवा महिलासँग चाहिँ हिंसाको कुरा गर्छौँ अथवा हाम्रो चाहिँ वातावरण बिग्रियो भन्ने कुरा गर्छौँ अथवा जलवायु परिवर्तनको कुरा गर्छौँ र यी सबै कुराहरूसँग चाहिँ के जोडेको हुन्छ भने सहयोग कोसँग माग्ने भन्ने चाहिँ हाम्रो कुरा उठ्छ। तर हामी फेरि इतिहासमा हेर्ने हो भने सन् 1923 सालमा चन्द्र शमशेरको पालामा नेपालबाट चाहिँ दास प्रथा चाहिँ उन्मूलन भयो। हामी दासबाट कसरी मुक्त भयौँ त भन्दाखेरि त्यति बेला पशुपतिनाथ मन्दिरको जुन गुठी छ त्यसको स्रोत प्रयोग गरेर राज्यले चाहिँ 62,000 दासहरूले चाहिँ दासमुक्त गर्यो। भनेपछि 1923 सालमा चाहिँ नेपालले आफ्नै स्रोत प्रयोग गरेर दासमुक्त गर्न सक्ने, तर अहिले सन् 2011 आएर चाहिँ सानोतिनो बाल मजदुरदेखि लिएर बच्चालाई शिक्षा दिने कुरादेखि लिएर बेसिक स्वास्थ्यको सेवा पुर्याउनेसम्म पनि हामीले विदेशीसँग पैसा माग्नुपर्ने अथवा सहयोग माग्नुपर्ने अथवा खालि बाहिरतिर चाहिँ निर्भर हुने जुन हाम्रो सोच छ यो चाहिँ एकदमै साह्रै दुःख लाग्दो चाहिँ समय आएको छ। एकदम ध्रुवीकरण भएको समाजमा बीचको बाटो हामीले छान्नै पर्छ, सहमतिको बाटो चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। र सहमति भनेको एउटा शब्द नभइकन हामी के गर्न सक्छौँ भने जस्तै उदाहरणको लागि जस्तै सङ्गीत मार्फत हामी नेपालीहरूलाई एक ठाउँमा ल्याउन सक्छौँ, जस्तै फुटबल मार्फत हामी सबैलाई एक ठाउँमा ल्याउन सक्छौँ, त्यस्तै गरेर संविधान माग गर्ने कुरामा हामी चाहिँ एक हुन सक्छौँ। तर यति दुई चारवटा काम गरेर मात्रै हुँदो रहेछ। जस्तै अहिले उदाहरण नै हामी हालसालै हेर्नुभयो भने सबै जनता मिलेर चाहिँ जस्तै बागमतीको पुल सफा गर्ने भन्यो, जस्तै बागमतीको पुल रङ लाउने कुरा अथवा सफा गर्ने कुरामा हाम्रो एकमत हुन्छ। तर कुरा हामीले सबैले के बुझ्नुपर्छ भने जस्तै एक ठाउँमा भयो अथवा एकपल्ट भयो भने त्यो चाहिँ पुग्दैन, यो चाहिँ धेरै ठाउँमा हुनु पर्यो, धेरै ठाउँबाट नेतृत्व आउनु पर्यो र यस्तो खालको कार्यक्रम चाहिँ निरन्तर हुनुपर्ने चाहिँ एकदम खाँचो छ। त्यसैले अहिले तुरुन्तै हामी सबैले के सोच्नु पर्यो भने आफ्नो वरिपरि भएको साथीहरूसँग, आफ्नो वरिपरि भएको सङ्घ संस्थाहरूसँग सल्लाह गर्ने, छिमेकीहरूसँग बस्ने र हामी पनि सबै मिलेर के गर्न सक्छौँ भनेर एउटा कार्यक्रम तय गर्ने र त्यो कार्यक्रम तय गरेको चिजलाई के अरे कार्यान्वयन पनि गर्ने, तर कार्यान्वयन गर्ने सँगसँगै चाहिँ अरू नेपालीहरूलाई, नेपालमा मात्र होइन विश्वभरि सबै नेपालीहरूलाई चाहिँ हामीले हामी यस्तो गर्दैछौँ, तपाईँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ हामी यसरी प्रश्न गर्न सक्यौँ भने यसलाई चाहिँ बिस्तारै संसारभरि नेपालीहरू चाहिँ बिस्तारै एकजुट हुँदैछन् र नेपालको कुनै समस्या चाहिँ हामी समाधान गर्न सक्दैनौँ भन्ने भ्रम जुन छ त्यसलाई चाहिँ बिस्तारै खतम पार्न चाहिँ सक्छौँ। आज हामी के महसुस गर्दैछौँ भने सङ्गीतले पनि नेपालीहरूलाई एक बनाउन चाहिँ मद्दत गर्दो रहेछ। त्यसैले आज हाम्रो मुख्य विषय कसरी पहिचान गरेका छौँ भने सङ्गीतले नेपालीहरूलाई एक बनाउँछ, नेपालीहरू कुटुम्बसँग एक छौँ र कुटुम्बले चाहिँ नेपाललाई एक बनाउन सक्छ र त्यही मूल्य मान्यता बोकेर हामी आज यहाँ सबै चाहिँ जम्मा भएका छौँ।